उहाँले प्रगति गर्दै जानु, युवा केटा छन् भर्खरको बच्चै जस्तो, अब हाम्रो छोराभन्दा कान्छो भनेपछि बच्चै जस्तो हो। उहाँले त पढ्नु भएको भएर अलिकति बुद्धि खेलाउँदै हुनुहुन्छ। अहिले नगरपालिका धेरै नै राम्रै काम गर्दै हुनुहुन्छ, कडा कडा काम गर्दै हुनुहुन्छ। म हेर्छु, म बुझ्छु कुरो, मैले हेरेको छु, एकदम कडा कडा काम गर्दै हुनुहुन्छ, थाहा छ, मैले बुझेको छु।
हजुर, त्यही त अब होइन, टक्क बिग्रेर थन्केका गाडीहरू पनि बनाएर उहाँले रोडमा पुरै फोहोर
फोहोर गलाइरहेको छ।
त्यही त, अहिले सिसी क्यामेरा राखेर फिटिक्कै काम गरेको दिन हाजिर आएको दिन हाजिर पाएको, नआएको दिन छैन, त्यसको जागिर गयो, त्यस्तो पनि गर्नुभएको छ, देखिरहेको छु।
सफा गर्दै हुनुहुन्छ, त्यो पनि गर्दै हुनुहुन्छ उहाँले।
अब अहिले रवि लामिछाने पुर्दै हुनुहुन्छ, एकदम राम्रो काम गर्नुभएको छ।
अर्को कुरो खाल्डा खाल्डी पुर्दै हुनुहुन्छ गाडी लगेर। हजुर।
उन्नति प्रगति हुँदै जाओस् र राम्रो काम गर्दै जाउन्। खान नपाएर होइन म भन्नुभयो विचार, कसले भन्यो कि त्यहाँ यत्र वर्षसम्म कसले के गरेर अब कसले के गर्छ भन्नुभयो, मैले सुनिरहेको छु होइन। त्यसभन्दा उहाँले भर्खरै म 3 दिन भएको छ, म केही गर्छु, मलाई काम गरेर दिनुहोस् भन्नुभयो कि, यति खुसी लागेको छ।
हजुर।
त्यस मात्रै भन्दा पनि आजसम्म हामीले मिडियाको अनुहार देखाएको थिएनौँ, यहाँ हामी स्वास्थ्य जाँच्ने मान्छे कोही आएको पनि थिएन, हामीले मिडियाको अनुहार त देखेको थिएन।
हजुर,
अब हामीले देश परदेशमा पुग्छ नि हामीले बोलेको होइन, राम्रो बोल्नु पऱ्यो।
एकदमै। अस्ति स्वास्थ्य शिविर आयो, डाक्टरहरू आउनुभयो।
आउनुभयो, यहाँ घरमा नि आउनुभयो, उहाँ डाक्टर पहिल्यै आउनुभएको थियो, एक्लै आउनुभएको थियो, यहाँ मेरो छोराले लिएर आएको थियो उतातिरबाट।
ए
अनि त्यसरी आउनुभयो।
ए
अब मिडियाहरूलाई पनि देख्नु पायो, हाम्रो गुनासो पोख्नु पाइयो होइन र।
एकदम।
दुखीको गुनासो पोख्दा
सशस्त्रहरू लगाएर भित्र छिर्न दिँदैन नगरपालिकाले, त्यहाँभित्र
ए
पहिला पहिला आउँथे, पहिला पहिला मिडिया आउँथे, सुन्नुहोस् है मेरो कुरो।
फोहोर देखाउँछ भनेर आफू नराम्रो गर्ने अनि फोहोर देखाउँछ भनेर भित्र
अनि मिडियाहरू आउँथे, अनि फेरि त्यहाँबाट मिडियाहरू आएपछि त्यो यो अब कर्मचारीहरू हुन्छ नि त यहाँतिर झोले कर्मचारीहरू, यिनीहरूले मिडिया उक्लिन दिँदैथे, अनि
हजुर हजुर, जाउँ चिया खाउँ भन्ने एकतिर लाने होला होइन।
नदिने।
आउनै नदिनु भने
हजुर
अनि हामीले चाहिँ के गर्थ्यौँ भनेदेखि एकछिनपछि है हजुरको नम्बर ल्याउनुहोस् न भन्थ्यौँ, हामी नम्बर लिन्थ्यौँ।
हजुर।
अनि फेरि अब 2 बजी बन्द हुन्थ्यो, सबै लाहापाहा लाग्थ्यो, अनि मिडिया बोलाइदिन्थ्यौँ।
ओ ए हजुर।
तर त्यसो त गर्थ्यौँ, माथि बल्ल बल्ल उकालिदिन्थ्यौँ, जानुहुन्थ्यो है।
हो
म बसेँ 10-11 वर्ष त्यहीँ बसेँ, हेर्नुहोस् त्यही बाटोमा जानुहुन्थ्यो, उहाँले गएपछि थाहा पाइहाल्ने, सबै फ्यासमा देखाउन नदिने, रोकिहाल्ने। अब हामीले बोलेको कुरो कतिजनासँग बोलिसक्यौँ, आजसम्म हामीले देखाएको थिएनौँ, अहिले भर्खरै हामीले बोलेको कुराहरू देख्नु पाएका छौँ, अहिले चाहिँ देख्नु पाएका
खिचेको एउटा छ। हो, हजुर हजुर।
बच्चाहरू पनि ल्याउने भने लास बच्चाहरू।
छौँ। लास आउने आउने लासै
ओहो, फोहोरमा है। अँ
अनि अचेल के गर्ने, त्यो अपरेटरहरूले लुकाउनु खोज्ने,
आएको
हजुर।
ए आन्दोलन हुन्छ यहाँ, दुनियाँ दिमाना हुन्छ, नदेखा नदेखा फोहोर
अँ
त्यस्तो भन्ने
टिप्नेहरूलाई नदेखा, छोप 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 भन्ने भने। अनि त्यसपछि
ए
आन्दोलन हुन्छ छोप भन्ने।
त अनि पुरै यहीँको मान्छेहरू थिएर अनि ल देखाउँछस् कि देखाउँदैन, ल कहाँनिर पुर्याएर ल देखा, मेरो माइलो छोरो गएर फोटो खिचेर देखाएर अनि संसारतिर हालिदिएर अनि फेरि त्रिशुलदेखि पुलिस आएर अनि
अब त्यही फोहोर तिमीलाई नै तल यहीँ पुरिदिन्छु देखाइस् भने भन्ने। अनि त्यति मात्रै होइन, धेरै पहिलेदेखि आइरहेको थियो,
लगेको थियो।
सर्चिङ गरेर लिएर गयो।
धेरै पहिलेदेखि आएको थियो।
ओहो है, त्यस्तो पनि भेटिन्छ।
लास त कति आउँछ, हात आउँछन्, खुट्टा आउँछन्, अब कति आउँछन्, त्यसको त कुरै नै गरिसाध्य। सिरियल ल्याउँदिनँ भनेको थियो, हस्पिटलको सिरियल ल्याउँदिनँ भनेको थियो, फोहोर ल्याउँदिनँ भनेको थियो।
त्यो हस्पिटलको त्यो सुई हुन्छ नि, त्यो यहाँ ल्याउनु हुँदैन, हस्पिटलको फोहोर ल्याउनु नै छैन, यहाँ दिएकै थिएन।
अँ हजुर हजुर।
अनि के गर्ने, राति राति ल्याउने, अगाडि सबैभन्दा अगाडि ल्याउने, अनि अपरेटरहरूलाई पैसा दिने रहेछन्, अनि लट्ट खनाउने हात त पुरिदिइहाल्ने।
हजुर
उहीँ पैसा खाएर ल्याएको, यहाँ पनि खान्छन् अलिअलि, अब उहाँ पनि खाएर ल्याएको, यहाँ पनि खान्छन्। बर्मा लुट गर्ने, यो फोहोरमा जति बर्मा लुट मैले कहीँ पनि देखिनँ, त्यति गर्ने छन्।
है,
तर सोझा साझालाई त छैन है, कहाँ पाउनु, हामीलाई त केही पनि छैन नि, हामीलाई त अहिलेसम्म हेरेको पनि छैन, केही छैन।
तपाईँहरूलाई छैन।
अब एउटा हेर्छन् कि अब यति घर नाप्न आइदिए हुन्थ्यो पुरानो। अब नयाँ सिस्टम उहाँ जस्तो सिस्टम गरेर चाहिँ हामीलाई त्यही सिस्टम गर्नुपर्छ। ल हो कि होइन हजुर भन्नुहोस्।
उहाँ भनेको कहाँ, पारिपट्टि
अनि
बन्चरीमा अब सिस्टम के बसाल्ने हो, फोहोर त नुवाकोटमै खस्यो, अब धादिङमा होइन, धादिङ त टेक्ने मात्रै हो धादिङ होइन, त्यही पनि बाटो
बन्चरीमा?
त्यति हो टेक्ने खालि त्यही छुने मात्रै हो, यो तरेपछि
खुलिया छ, त्यति हो। फोहोर त नुवाकोटमै हो,
अहिले जहाँ बन्चरीमा फोहोर फाल्छ त्यो पनि नुवाकोट हो होइन?
नुवाकोटै हो, डिलमुनि हो, हो
यही डिलमुनि त हो नि।
यसै मुनि हो,
हो हो।
ए डिलमुनि हो, नुवाकोटमै हो। अब हामीहरूको यहाँ पीडित जातिको घर नाप्नु पऱ्यो।
जग्गा पनि नगरेको गर्दै
पहिला मुख्य माग भनेको स्वास्थ्य बिमा, पीडित जातिको घर नाप्नु पऱ्यो होइन।
हजुर।
थोरै अलिकति अब हामी उठेर जाउँ भने हामीलाई पुग्दैन, यहीँ बस्नु परिसकेपछि त व्यवस्था केही त गरिदिनु पऱ्यो नि, नसकेपछि गर्नु परेन। राज्यको यत्र विधि फोहोर अहिले नगरपालिकाले मात्रै खासै बालन शाहीले मात्रै गर्नुपर्छ भने पनि होइन।
भाडा दिने गरेको छ नगरपालिकाले।
यो भक्तपुरको ल्याउँछन्, ललितपुरको ल्याउँछन्, हेर्नुहोस् बनेपासम्मको
हजुर। हो हो हो
32 वटाको मात्रै गर्नुपर्ने हो नि त बालेन शाहले त, होइन र?
ल्याउँछन्।
हो।
उनले त त्यहाँको जितेको छ, त्यहाँको मात्रै गर्नुपर्ने। यो सबैतिर
यो अधिराज्यभरको फोहोर भन्ने चिज जम्मै उठाएको त्यहीँ आउने हो।
यता छान्छ उहाँ कहाँबाट भन्नु होला भने यो कलङ्कीसम्मदेखि फोहोर आउँछ यहाँ, अनि
कलङ्की भन्ने त्यहाँ होइन भने उहाँ
बनेपासम्मको आउँछ अरे
आउँछ बनेपासम्मको आउँछ।
बनेपा सहरदेखिको त्रिशुलीको नि यहीँ आउँछ अरे। अब
है।
अनि त्यो बालन शाहीले मात्रै चाहिँ गरेर सक्दैन होला खासै। अब उनलाई पनि जसरी सबैले साथ दिनु पर्यो नि,
जे होस् उसले सक्ने जति गर्नु होला होइन, आशा गरौँ।
गर्नु होला।
हाम्रो पर्यो।
सरकारले हेर्नु पर्यो क्या, मुख्य कुरो भनेको सरकारले प्राथमिकतामा राखेर सबैले चाहिँ प्रदेश होस् सङ्घीय सरकार होस् जसले जे भए पनि यो ठाउँमा चाहिँ हामीले यसरी फोहोर फाल्छौँ, फोहोर फालेको ठाउँमा व्यवस्थित गर्नुपर्छ, गन्ध नआउने होस्, त्यसलाई कसरी व्यवस्थापन गर्ने, यी गिद्ध सिद्ध चिल स्यालहरू घुम्ने कमी गर्नु पर्यो होइन।
सबै पर्छ।
छाता ओढ्नु पर्दैन बाबु यो ठाउँमा,
ऊ यो मन्दिरमाथि यत्रो चौटो खसालिदिएर
किन चिल्ले
चिलले पुरै छाता ओढ्नु पर्दैन भने
मासुको चौटो खसालिदिएर ऊ त्यो घन्टा मुनि परेको, ठ्याक्कै घन्टा मुनि परेको हेर्नुहोस्, त्यसरी खसालिदियो।
कस्तो कडा कुरा गर्नुभयो तपाईँले। ए छाताको काम चिल्ले गर्ने भयो।
गर्ने भयो।
हाम्रो यहाँ त त्यस्तो चिलाउने हजुरको अब बासो बासै गर्ने त आउँछ।
ओहो
हामीले सबै उहाँकै टाउकामा चाहिँ थुप्र्याउने कुरा आउँदैन होइन। उहाँले हेरेर सरकारलाई घचघच्याएर हामीलाई यसो अब घर सर नापेर थोरै यताउति रकम सकम टाठा बाठाले नखाउन्, बरु उहाँहरूले नै आफ्नै मान्छेलाई पठाउन्।
पहिले नगरपालिकाले 50को स्क्वायर 50को दरले दिन्थ्यो, अहिले 15 रुपियाँ दरले दिन्छ स्क्वायरको।
हजुर के चाहिँ? ए भाडा ए
हामीलाई त घर भाडा दिन्छौँ, तपाईँहरूलाई यहाँ बस्न चाहिँ उठेर जानुहोस्, तपाईँको बच्चा बालबच्चा पाल्न र पढाउन पुग्ने पैसा दिन्छौँ, रोजगार लगाइदिन्छौँ, घरै पछि धुरिने पछि रोजगार लगाइदिन्छौँ।
दिन्छौँ भनेका हुन् नि त।
कति भनेको थियो, कति भनेको थियो नि, यति भनेको थियो र हजुरको यहाँ कामै नगरी नगरिकन तपाईँको यहाँ नगरपालिका यो फोहोरको अनुहारै नदेख्ने मान्छेहरूले मजासँगले घर घरमा बसेर गुड्डी हाँकेर पैसा खान्छन्।
फकाएका नि उठाउनलाई उठाउनलाई फकाएका।
यो नगरपालिकाको पैसा नदिएको नगरपालिकाले भनेको होइन, हामीले
हजुर
नगरपालिका त खर्च त भइरहेछ नि।
खर्च भएको नभएको भन्ने होइन,
यहाँ एक किलो फोहोरको 1000 पारेका छन्, 1 किलो फोहोरको 1000 पारेका छन्
अँ अँ हजुर
त्यति पारेछन्। अब त्यस्तो गरेर पनि हामीहरूलाई चाहिँ खासै पीडितलाई चाहिँ कहिले पनि मलम लगाएन।
नगरपालिकाले दिएछ, तर पीडितले पाएनन्।
हाम्रो घाउमा मलम लाउन अब बालन शाहीले लाउँछन् कि भन्ने आशा छ हामीलाई।
सही जुन चाहिँ दुःख पाएका फोहोर मैलाले दुःख पाएका मान्छेले चाहिँ पाएका छैनन्।
हजुर
हेर्नुहोस् अब यही हो, अब बालन शाहले लगाइदिनुहुन्छ कि अब घाउमा मलम, हाम्रो दुखेको घाउमा मलम नलाएर हामी मर्ने बेला हाम्रो बालबच्चालाई राम्रो भएको देखेर अब हाम्रो त अब कतै लगेर यसो उपचार गरिदिनु भए त झनै राम्रो हुन्थ्यो। अलिक पीडितलाई हेरेर कतै लगेर अलिकति केही निःशुल्क गरिदिनु भयो भने बाँच्थ्यौँ कि 2-4 वर्ष हामी पनि केही देख्न पाउँथ्यौँ कि, योभन्दा बढी मिडियालाई दिन पाउँथ्यौँ कि है।
हजुर हजुर ओहो ओहो
यति गरिदिनु भयो भने अब मरे त मरेर गए, बाँच्ने त अब यति अचकिल्टो भएर बाँचिरहेको छौँ, केही उपचारको यसो अलिकति थोरै सहुलियत गरिदिनु भयो भने नि हो कि होइन। हाम्रो त घरबासै उठ्न लागिसक्यो, अब बाँचिन्छ, उपचार गर्न सकिँदैन। अनिखेरि त अब मर्नुभन्दा विकल्प अर्थ छैन, कसरी पिल्छेर मर्नु न औषधि।
मर्नुभन्दा बौलाउनु निको भन्छन् नि मान्छे, तर बौलाएर के काम, मर्नै निको रहेछ बरु,
अब
है
हामीलाई त्यस्तो भएको छ अहिले। अब हामीलाई पनि कतै कतै यसो अब हजुरहरूले कुरा पुऱ्याइदिनु होला।
काम छैन।
मैले एबी न्युजलाई पनि त्यही कुरा राखेर पठाएको छु, हेर्नु कुरा पुऱ्याइदिनु होला।
ए हजुर हजुर
यस्तो टाठा बाठा आफ्ना भाइहरूले अब त्यो भए पनि चिनेकै मान्छे हुनुहुँदैछ। अब मैले पहिला नै देखेँ, मैले हेरेको थिएँ हजुरलाई, यति पुऱ्याइदिनु होला, सबै हाम्रो सन्देश पुऱ्याइदिनु होला।
हजुर
हामी यस्तो पीडित मान्छेहरूलाई केही राहत मिलाइदिनु होला।
हुन्छ हजुर, यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो, धन्यवाद यहाँलाई।
हजुरहरूलाई धेरै धर्म हुनेछ, धेरै धर्म हुनेछ हजुरलाई।
हस् नमस्कार। हस्
हस्, नमस्कार।
यशोदा घिमिरे। अहिले अब भर्खर जन्मेको बच्चालाई त्यस्तो कठिनाइ त केही छैन, जस अब भइरह होला भन्ने डर चाहिँ छ अहिले।
हजुर फोहोर चाहिँ पहिलेदेखि सामना गर्नुभयो। तपाईँ बुहारी कि छोरी यो क्षेत्र?
म बुहारी।
ए बुहारी। कति भयो बिहे गरेर आउनुभएको?
2 वर्ष, 2.5 वर्ष भयो।
2 वर्ष। अस्ति एकजना यहाँको युवाले भन्नुभएको रहेछ है, मिडियामा भाइरल पनि भएको रहेछ त्यो एउटा भिडियो, उहाँले भन्नुभएको थियो सिस्टोल अथवा बञ्चरे डाँडा साइड भनेपछि फोहोर फाल्ने ठाउँ भनेर कतिपयले छोरी पनि दिँदैनन् भन्नुभएको थियो कि। त्यस्तो समस्या हजुरले सोच्नु पर्यो परेन बिहे गर्ने बेलामा?
मलाई त परेन, मलाई थाहा पनि थिएन यस्तो फोहोर मैलामा घर छ भनेर थाहा पनि भएन।
हजुर।
त्यसो खै मलाई बिहे गर्ने बेला त्यस्तो थाहा भएन।
ज्योति लामा।
ए तपाईँ यहाँको बुहारी हुनुहुन्छ।
हजुर।
हजुर, फोहोरको नजिकै हुनुहुँदो रहेछ होइन?
हजुर।
बाबु कति महिनाको भयो?
10 महिना लगाएदेखि।
ए छोरा तपाईँको?
हजुर।
ए के छ यहाँको समस्या, के पाउनुहुन्छ यो फोहोर नजिकै?
यहाँको समस्या के हुनु, अब फोहोरले गर्दाखेरि धेरै मान्छेहरू बिरामी छ होइन।
हजुर
अब यहाँ हेर्नु नि, यहाँ झिँगा पनि छ, हेर्नु यहाँ झिँगाले यहाँ बसिसक्नु दिने छैन। कोही मान्छे आयो भने खानालाई नि घिन लाग्दो छ, बस्नु नि सकिँदैन। अब वातावरण राम्रो छैन होइन, वातावरण एकदम फोहोर छ होइन।
हजुर हजुर
बाहिरको मान्छे आएर यहाँ बस्न केही खान पनि घिन मान्छ। अनि अब यहाँ चिलहरू हुन्छ नि, चिलहरूले के के सामान पनि ल्याउँछ ठाउँ ठाउँमा, के अरे झार्ने के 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 नचाहिने कुराहरू जस्तै प्याडहरू के के हुन्छ नि, मान्छेले खाएर ठाउँमा पनि झारेर हुन्छ, त्यस्तो समस्याहरू पनि छ।
ए अँ, ओहो।
अनि यहाँ त्यो फोहोरले गर्दाखेरि उब्जाउ पनि भएको छैन के, उब्जाउ भएको छैन, यस्तो स्वास्थ्यमा नि गडबडी गरेर उब्जाउ पनि भएको छैन। अनि उब्जाउ मान्छे राम्रोसित नभएपछि कसरी खाने त होइन, उब्जाउ नै राम्रोसित भएको छैन कि यहाँ।
अब अलिकति आशा केही होला बालेन शाहबाट होइन, के लाग्छ? बालेन शाह त चिन्नुहुन्छ तपाईँले?
चिन्नुहुन्छ, भर्खर भर्खर उहाँ काठमाडौँको मन्त्री बन्नुभयो, अब भर्खर भर्खर चिने हामीले पनि। के भन्न चाहन्छु भने यहाँको फोहोर मैला अब सकेसम्म व्यवस्था होस् के, राम्रो होस्, व्यवस्था होस्, अनि खनाए पनि यहाँको मान्छेलाई एउटा सुविधा होस्, राम्रो बाटो होस्।
हजुर हजुर। हजुर
बाटो हेर्नु त्यहाँ के गरी हामी बिरामी भयो भने यहाँ अब सरी यहाँ बिरामीहरू भयो भने जानलाई गाह्रो पर्छ, हिँडेर जानुपर्छ हेर्नु न।
हजुर। हजुर।
अनि त्यहाँबाट यहाँ गाडी पनि छैन राम्रो व्यवस्था, अनि जस्तै कि राम्रो व्यवस्था छैन।
बाटो राम्रो हुनु पर्यो, बाटोघाटो।
केही गरी इमर्जेन्सी भयो भने केही गरी अब जस्तै मैले यसलाई पाउँदा होइन, म सुत्केरी थिएँ होइन, मेरै कुरा गरौँ, सुत्केरी पाउन एक महिना अगाडि म काठमाडौँ गएर बसेको, बाटोको राम्रो सुविधा नभएर, मेन कुरो बाटोको राम्रो सुविधा छैन, स्वास्थ्यको राम्रो व्यवस्था भएन, अनि उब्जाउ राम्रो भएन, त्यो फोहोर मैलाले सबै मान्छेलाई विभिन्न रोगहरू लाग्यो। अनि सबै कुरा के त्यो फोहोर मैलाले सबै कुरा भताङ भुतुङ बनाइदिएको के फोहोर मैला आएदेखि राम्रो एकदम राम्रो केही पनि भएको छैन।
ए ए हुन्छ।
त्यही भन्नु
बालेन शाहलाई के भन्नुहुन्छ अन्तिममा चाहिँ?
के भन्नु, अब यहाँको फोहोर मैला व्यवस्था हुनु पर्यो, सबै मान्छेलाई अब घरमा मान्छे गरी खाने बाटो एउटा रोजगार सुविधा हुनु पर्यो, अब राम्रो बाटोघाटो हुनु पर्यो होइन, एउटा हामीलाई यहाँ के अरे स्वास्थ्य राम्रो सुविधाको व्यवस्था हुनु पर्यो, त्यही हो, त्यही भन्न चाहन्छु। अरू अनि यहाँ एउटा विद्याको पनि कमी छ क्या, यहाँ राम्रो पढाइहरू छैन, यहाँ व्यवस्था पनि मिलाइदिनु पर्यो।
ए
यहाँ जस्तै हुन्छ नि अब बोर्डिङ भनिन्छ नि त, काठमाडौँमा स्कुल भनिन्छ, यहाँ त्यो व्यवस्था पनि छैन, त्यो पनि गरिदिनु पर्यो। म त्यति भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you. हस्, उताको गन्ध पनि यहाँ आइपुग्छ।
आइरहेछ आइरहेछ, हावाले ल्याउँछ हामीलाई त।
उताबाट बतास चलेपछि यता
हामीलाई त उताको यताको बिचमा परिरहेछौँ कि हामी त झन् फोहोरले। अब गर्नु के त, गन्ध त त्यही हो, सुँघेर बस्नु पऱ्यो।
ए ए
अब त्यही असर गर्छ, टाउको दुख्यो भने झाडा बान्ता लाग्ने, टाउको दुख्ने हरेक भइरहेछ हामीले।
अब सिस्टोलमा त फोहोर फाल्न छोड्यो यहाँ होइन, छोडे पनि त यो पुर्दिन पा हुन्थ्यो होला।
पोहोर दिन भए हुन्थ्यो नि, पोहोर्ला नि के थाहा।
पुर्ने काम भइरहेको छ अहिले।
हजुर हजुर
अब त्यो स्प्रेहरू विभिन्न किसिमको केमिकल त नभनौँ, त्यो एउटा जीवातु भन्ने चाहिँ होइन, त्यो तरल पदार्थ यहाँ छर्दैछ, त्यसले गन्ध कम हुने भनेको थियो।
हजुर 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 गन्ध कम होला त्यही ठिक छ।
5-7 दिन छरिसक्यो। अहिले हजुरहरूकोमा केही गन्ध कम भएको छ र?
झिँगा आइरहेको थियो अलि, जे होस् अब कम त के भन्नु, कम त के हुनु, यस्तो गर्मी छ, गन्ध त दुवैबाट बराबर छ हजुर, अहिले त कम हुँदै हुँदैन।
झिँगै आउँछ नि त
दुईतिरैबाट गन्ध।
ए हामी बिचमा त हो नि।
गन्ध आइरहेको।
त्यही त अस्ति त यहाँ मान्छेहरूले स्थानीयले पुरै ढुङ्गामुढा पनि गरेछन् नि होइन, तपाईँहरू पनि जानुभयो?
के भन्नु गरेँ नि उता, हामी त गएनौँ, हामी केटी मान्छे किन जानु, उता धादिङपट्टि हो।
ए ए पारिपट्टि बन्चरे डाँडा साइडमा।
हजुर बन्चरे डाँडा साइडमा हो।
धादिङको मान्छेले
धादिङको मान्छेहरूले त्यस्तो ढुङ्गामुढा गरेर गाडी यताउति गरे, अब हामीलाई त त्यस्तो गरेनौँ।
अब आफूलाई गन्ध नआओस्, रोगबेग नलाओस् होइन, रोगले मर्न लागिरहेको छ, के गर्नु
हजुर। ए
रोगी व्याधिलाई उपचार होस् भन्नु।
हो नि। सधैँभरि रोग लिएर हँ गरेर बस्नु नराम्रो, सधैँ कति दुःख दिन्छ छोराबुहारीलाई, आज यस्तो भयो भनौँ भोलि यस्तो भयो भने कति दुःख। यतिको भएर मर्नु भए त झन् झिँजो भएर बस्नु पऱ्यो भने के गर्नु, दुःख पाइन्छ।
के गर्ने, त्यही त नि। कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म 6 सालको।
6 सालको मान्छे।
नमस्ते, सुरेश बोलामी।
हजुरको नाम चाहिँ? ए तपाईँ यहीँको स्थानीयवासी पनि हो?
म यहीँको स्थानीयवासी नै हो। तपाईँको
फोहोर मैला सङ्कलन गर्नुहुन्छ, यहीँ ल्याउनुहुन्छ गाडीमा?
विगत 15 वर्ष अगाडिदेखि नै यही काम गरिरहेको छु।
ए चलाइरहनु भएको छ है।
हजुर,
त्यही त अहिले नयाँ मेयर हुनुहुन्छ बालेन शाह, कस्तो लाग्छ तपाईँलाई?
अब उहाँले चाहिँ अब अलिअलि गर्न खोजेको जस्तो छ होइन।
हजुर,
खोइ अब अलिअलि अहिले नयाँमा जोस जाँगर मात्रै देखा हो कि काम नि गर्छ जस्तो चाहिँ लाग्दैन। खोइ यहाँ हेर्दै जाउँ।
हेर्दै जाउँ होइन।